Hey guys, welcome to DSR Palpali Vlogs. मेरो नाम हो दीपक ठटराई। म पाल्पा जिल्ला रिद्धिकोट गाउँपालिकाबाट बिलोङ गर्छु। तपाईहरूले मलाई दीपक पाल्पाली भनेर चिन्न सक्नुहुन्छ। म अहिले दुबईमा अबुधाबी स्थित साहमा एरियामा विगत 3 वर्षदेखि एउटा रेस्टुरेन्ट एन्ड क्याफेटेरियामा काम गर्दै आइरहेको छु। मेरो प्रोफेसन रहेको छ Chinese and Indian food maker. मैले अहिले भर्खरै आजैबाट एउटा अफिसियली युट्युब च्यानल खोलेको छु, जसको नाम रहेको छ DSR Palpali vlogs, जुन तपाईले अहिले हेर्दै हुनुहुन्छ। यो च्यानल एकदमै नयाँ रहेको छ। यो च्यानललाई तपाईहरूको साथ, सपोर्ट र मायाको अत्यन्तै खाँचो छ। आशा गर्दछु तपाईहरूले यो हाम्रो च्यानललाई माया गरिदिनुहुनेछ, च्यानललाई सब्सक्राइब गरिदिनुहुनेछ र सेयर पनि गरिदिनुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु। र म अहिले अबुधाबीबाट विशेष कामले, कुनै कामले गर्दाखेरि म बर्दुबई आएको थिएँ र यहाँ आइसकेपछि सिचुएसन यहाँको एकदमै खराब भएको कारणले गर्दा म 2-3 दिनदेखि रुममै बसिरहेँ, बाहिर निस्किने अवस्था थिएन। आज चाहिँ अलिकति बाहिर हल्का भएको कारणले गर्दाखेरि बाहिर निस्किने अवस्था अलिकति राम्रै छ। त्यसैले गर्दा म आफ्नो काम बनाउनको लागि बाहिर निस्किँदैछु र म आज बर्दुबईदेखि बुर्ज खलिफासम्म म जानेवाला छु र तपाईहरूलाई पनि मैले आजको यस भिडियो मार्फत बर्दुबईदेखि बुर्ज खलिफासम्मको यात्रा म सँगसँगै गराउनेवाला छु र तपाईहरूले पनि देख्न सक्नुहुन्छ आजको गतिविधि के छ भनेर। भिडियोलाई हेर्दै गर्नुहोला। म चाहिँ एकदमै तयारी अवस्थामा छु। अब म यहाँबाट निस्किन लागेको साथीहरू, रुमबाट निस्किँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ आजको प्रतिक्रिया पनि दिनुहोला। यहाँको गतिविधि, म चाहिँ बाहिर निस्केँ साथीहरू। अहिले हेर्दाखेरि खासै भिडभाड चाहिँ देखिँदैन, किनकि अवस्था एकदमै गम्भीर नै रहेको जस्तो मलाई लागिरहेको छ। तैपनि अब म चाहिँ बाहिर निस्कनु पर्ने छ। म चाहिँ अब जान्छु है त। अलि पर गएर म भिडियो बनाउनेछु। अहिले यहाँ खासै केही रहेनछ साथीहरू। यस्तो छ ल हेर्नु है, आजको यो बर्दुबईको एकदमै धेरैभन्दा धेरै व्यस्त रहने ठाउँ आज चाहिँ एकदमै बिल्कुलै शान्त छ। यतापट्टि यो गल्लीभित्र यो पुरै पुरै सधैँ एकदमै व्यस्त ठाउँ हो, तर आज चाहिँ पुरा खाली छ। अगाडिको कुराहरू म तपाईँहरूलाई अझै देखाउँदै जानेछु। अब यो भिडियो खिच्न पनि दिएको छैन खासै, तर हेरौँ कस्तो हुन्छ, कतिसम्म भ्याउँछु म तपाईँहरूलाई देखाउनलाई। हेर्दै जानु होला। यस्तो छ यहाँनिरको स्थिति। सधैँको यस्तो व्यस्त ठाउँ आज एकदमै सुनसान छ। म अचम्मित छु। म पनि 3-4 दिनपछि मात्र बाहिर निस्केको छु, किनकि बाहिर निस्किन दिइरहेको छैन। आज चाहिँ विशेष कामले गर्दा म बर्दुबईबाट बुर्ज खलिफा दुबई महलसम्म जाने हो। म तपाईँहरूलाई त्यहाँसम्म पुग्दाखेरिसम्मको गतिविधिहरू देखाउनेवाला छु है त। पुरा सुनसान छ रोड यताउति सबै, केही पसलहरू खुलेका छन्। यस्तो छ। अब म यहाँबाट अल गुबैबा मेट्रो स्टेसन जान्छु। त्यहाँबाट म मेट्रो पक्रेर म आज यहाँदेखि बर्दुबई, कतिपय साथीहरू यहाँ आउनुभएको साथीहरूले त यो सबै कुरा थाहा पाउनुहुन्छ, चिन्न सक्नुहुन्छ। म चाहिँ यहाँबाट अल गुबैबा मेट्रो स्टेसन जान्छु, त्यहाँबाट म मेट्रो पक्रिन्छु अनि म दुबई महल जान्छु। त्यहाँसम्मको यात्रा म तपाईँहरूलाई सँगसँगै गराउँछु है त साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला। यो हो अल गुबैबा मेट्रो स्टेसन जाने बाटो। यहाँ चाहिँ गाडीहरू अलिअलि हिँडेको देख्न सकिन्छ। अनि यतापट्टि चाहिँ हाम्रो नेपाली एउटा रेस्टुरेन्ट छ, हेर्नु है, बाजेको सेकुवा भन्ने नेपाली दाजुभाइहरूको होटल नेपाली। यो बस स्टप।
अल गुबैबा बस स्टेसनबाट बसहरू केही अलिकति चलिरहेको देख्न सकिन्छ। ट्याक्सीहरू भइहाल्यो। त्यति भिडभाड चाहिँ सदाको जस्तो छैन अहिले, तर हल्काफुल्का चलिरहेको देख्न सकिन्छ। यहाँ एकदमै धेरै भिडभाड हुने ठाउँ हो सधैँ। यहाँ पानीपुरी रहेछ है साथीहरूले। यो हो अल गुबैबा मेट्रो स्टेसन। यहाँ मुनि मेट्रो स्टेसन छ। यो रहेको छ नेपाली पार्क। यो नेपाली पार्कमा एकदमै धेरै भिडभाड हुने, यहाँ पनि आज सुनसान नै छ। म यहाँको भिडियो फेरि अर्को बनाउने छु। आज चाहिँ म बाहिर निस्किन लागेको कारणले गर्दा यहाँ म धेरै बोल्दिनँ। म चाहिँ अब यहाँबाट निस्किनुपर्छ, ढिला भइसकेको छ मलाई। 12 बज्यो अहिले यहाँको। अब यहाँबाट म मेट्रो स्टेसन प्रवेश गर्छु। प्लेटफर्म नम्बर 2। एकजना मान्छे छैन, पुरै खाली। लिफ्टहरू पुरै खाली छ, मान्छेहरू कोही हुनुहुन्न। एकदमै सुनसान छ गाइज। ल हेर्नु त, दुबईमा बस्नुहुने साथीभाइहरूलाई कतिलाई थाहा नै छ यहाँ यति धेरै भिडभाड हुन्थ्यो भन्ने, तर अहिले यहाँनिर केही छैन। ल हेर्नुहोस् त, यस्तो अवस्था आइलाग्यो नि त अहिले आएर। यो चाहिँ कार्ड रिचार्ज गर्ने मेसिनहरू हो। कार्ड चाहिँ निकाल्नु पर्यो। यस्तो पैसा तिरेपछि ढोका खोलिदिन्छ डाम्नोले, नत्र खोलिदिन्न। यस्तो छ हरिगत। यहाँ चाहिँ लोकेसन देखाएको छ कुन मेट्रो कता जान्छ भनेर। अब म अल गुबैबाबाट चढेर बुर्जुमान उत्रिन्छु। बुर्जुमानबाट फेरि अर्को मेट्रो चेन्ज गर्नुपर्छ। ल अब यहाँबाट पनि म निस्किन्छु। यो स्टेसन चाहिँ एकदमै सेफ छ, किनकि यो जमिनभित्र छ नि त, जमिनदेखि धेरै तल छ यो। यहाँ चाहिँ बम पड्किए पनि केही नहुने खालको। यो पुरै लिफ्टमा मान्छे प्याक हुन्थ्यो, तर आज छैन। अब यहाँभित्र मेट्रो आउँछ। यो मेट्रो लाइन हो। मेट्रो आएपछि यहाँनिरबाट यो ढोका खुल्छ अनि त्यसपछि भित्र पस्ने हो। यस्तो छ। म चाहिँ उयो अल गुबैबा, यो अल गुबैबा यतापट्टि बुर्जुमान भन्ने ठाउँमा उत्रिन्छु अनि त्यसपछि फेरि रेड लाइन समातेर दुबई महलसम्म पुग्छु है त। आज म तपाईँहरूलाई त्यहाँसम्मको दृश्य देखाउनेछु, भिडियोलाई हेर्दै गर्नुहोला। देख्न सक्नुहुन्छ अल गुबैबा मेट्रो स्टेसनको हालत। अल गुबैबा मेट्रो स्टेसनको हालत यस्तो छ साथीहरू, एकदमै सुनसान। यस्तो पहिलोचोटि म देख्दैछु। जहिले आए पनि यहाँ एकदमै भिड हुने, मेट्रोमा उस्तै परे चढ्न पनि नमिल्ने खालको भिडभाड हुन्छ यस्तो, तर आज एकदमै सुनसान छ, देख्न सक्नुहुन्छ। अब केही छिनमा मेट्रो आइपुग्छ। ऊ त्यहाँ देखाइरहेको छ 4 मिनटमा आउँछ भनेर। अन्त अर्को साइडमा चाहिँ आइरहेको छ मेट्रो, पल्लो साइडमा मेट्रो आयो, यो साइडमा चाहिँ अर्को आउँछ। अब मेट्रो आउनको लागि 1 मिनट बाँकी छ। अब आइपुग्नेवाला छ साथीहरू, मलाई लिनको लागि मेट्रो आउनेवाला छ है। अब हेर्नुहोस् है, म यहाँ ठ्याक्क देखाउँछु, एकदमै मजा आउँछ यो ढोका सरर खुलेको देख्दा पनि। ट्रेन आएर यहाँ रोकिने बित्तिकै ढोका खुल्छ।
الانتباه، القطار المتجه إلى الخور سيصل إلى الرصيف رقم 2.
अब ट्रेन हेरौँ कतिको भिड छ है त।
Your attention please. The train to Creek will arrive at platform 2.
train पनि म तपाईँलाई देखाउँछु। platform एकदमै खाली छ, हेर्न सक्नुहुन्छ। यत्तिको भनेको केही पनि होइन। अब यो ट्रेन आउने बित्तिकै यो ढोका चाहिँ सरर खुल्छ, आइसकेको जस्तो देखिन्छ। आयो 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 साथीहरू, भिडभाड खासै छैन, यत्तिको भिडभाड चाहिँ भिडभाड होइन साथीहरू, होइन त, खाली खाली नै देखिएको छ। अब यो ढोका सर खुल्छ, सबै ठाउँको ढोका खुल्यो।
الرجاء الانتباه، القطار المتجه إلى الخور سوف يغادر الرصيف.
अब म यहाँबाट जान्छु भित्र। भित्र यस्तो छ, खासै भिडभाड छैन। यता पनि निकै एकदमै धेरै व्यस्त रहने ठाउँ आज एकदमै खाली छ र ट्रेनहरू पनि एकदमै खाली खाली देख्न सक्नुहुन्छ। यस्तो छ आजको दृश्य। अब म बुर्जुमान झर्दैछु, यहाँको स्थिति पनि हेरौँ है त। म चाहिँ बुर्जुमानमा उत्रेको छु साथीहरू। यहाँबाट म फेरि अर्को मेट्रो चेन्ज गरेर दुबई महल जानेछु। फेरि
The train to Creek will depart from platform.
यहाँको पनि खासै त्यस्तो भिडभाड छैन, तर ठिक ठिकै छ। बुर्जुमानको दृश्य यस्तो छ साथीहरू। म चाहिँ अब यहाँबाट ट्रेन चेन्ज गर्दैछु। ट्रेन चेन्ज गरेर बल्ल म दुबई महल जान्छु है त। यो चाहिँ म्याक्स भन्ने ठाउँ हो। यहाँको बाहिरको स्थिति यस्तो छ, गाडीहरूको पातलो एकदमै, चलपल धेरै छैन, गाडीहरू पनि बाटोमा एकदमै रोडमा कमै हिँडिरहेको छ।
المحطة القادمة هي المركز التجاري العالمي. The next station is World Trade Center.
अब म एकैचोटि दुबई महल झरेपछि मात्र भिडियो बनाउँछु गाइज। साथीहरू, म चाहिँ बुर्ज खलिफा उत्रेको छु, दुबई महल। अब म यहाँबाट बाहिर निस्किन्छु। त्यसपछि मैले अलिकति आफ्नो काम छ, त्यो काम सकाइसकेपछि तपाईँहरूलाई मैले बुर्ज खलिफाको वरिपरिको दृश्य पनि देखाउनेछु। त्यसपछि अन्तिममा दुबई महलभित्र पनि हामी जानेछौँ। भिडियोलाई हेर्दै गर्नुहोला है त। म चाहिँ यहाँबाट निस्किँदैछु अब बाहिर। चलपल खासै धेरै त्यस्तो त छैन, तर पनि मान्छेहरू राम्रै आवजावत चलिरहेको छ। अहिले चाहिँ अलिकति हिजो अस्तिभन्दा अलिकति गाह्रो छैन जस्तो लाग्छ, त्यसैले गर्दा आज चाहिँ एकदम देख्न सकिन्छ। अब म यहाँबाट बाहिर निस्किन्छु। मलाई देखेपछि ढोका आफै खुल्छ। यस्तो छ साथीहरू, आजको चाहिँ नि यो दुबई महलको तलपट्टि मेट्रो स्टेसनबाट ठ्याक्क म बाहिर निस्किएको छु। देख्न सक्नुहुन्छ बुर्ज खलिफा दुबई महल भनेर लेखेको छ, प्लेटफर्म नम्बर 1। यो टावर रहेको छ, इमार टावर। मेट्रोमा जानेहरूले साइकल यहाँनिर पार्क गरेर जाने गर्छन्। म तपाईँहरूलाई त्यहाँनिर लैजानेछु। अहिले म अलिकति सानो आफ्नो काम रहेको कारणले गर्दा म अहिले सिधा त्यहाँ जाँदिनँ। पहिला म आफ्नो काम सक्छु अनि त्यसपछि मात्र त्यो टावरको तल्लोपट्टि म तपाईँहरूलाई लैजानेछु है त। नजिकै छ यहाँबाट, देख्न सक्नुहुन्छ यो बुर्ज खलिफा भन्ने। म त्यसको नजिकै म तपाईँहरूलाई अहिले लैजानेछु। जानलाई म यही साइडबाट जाने हो। मेरो काम यो बुर्ज खलिफाको ठ्याक्कै पछाडिपट्टि हो मेरो काम भएको। त्यो काम सकेपछि मात्र म तपाईहरूलाई यो महलको तलपट्टिको वरिपरिको दृश्य देखाउनेछु है। भिडियोलाई हेर्दै गर्नुहोला। अब चाहिँ म सरासर आफ्नो काम बनाउनतिर लाग्छु। पहिला म आफ्नो काम बनाउँछु, सिधा जान्छु अनि काम बनाइसकेपछि म निस्केर महलको वरिपरि चाहिँ तपाईहरूलाई त्यहाँको दृश्य आजको कस्तो छ म देखाउनेछु है त। अब चाहिँ म आफ्नो कामतर्फ लाग्छु। अहिले फेरि भेटौँला साथीहरू। अब चाहिँ मैले आफ्नो काम सकेर बाहिर निस्केको छु। अब म तपाईहरूलाई बुर्ज खलिफाको वरिपरि तलको दृश्य देखाउनतर्फ जाँदैछु। बुर्ज खलिफा यहाँनिर देख्न सक्नुहुन्छ, यो बिल्डिङ पछाडि छ। यसको ठ्याक्कै तल जान्छु अनि देखाउँछु है त आजको गतिविधि त्यहाँनिर कस्तो रहेछ भनेर। अब लागौँ। एकदमै सुनसान छ साथीहरू, देख्न सक्नुहुन्छ। यो दुबई हो र भन्ने जस्तो छ कि छैन है? दुबई हो जस्तो छैन कि साथीहरू। यस्तो चलपल हुने, भिडभाड हुने ठाउँ यतिको सुनसान भएको छ। अझै कति दिनसम्म यस्तो हुने हो थाहा छैन, तर एकदमै सुनसान छ। ल हेर्नुहोस्, एकदमै शान्त माहौल रहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। बुर्ज खलिफा यस्तो कहिले पनि हुने थिएन, एकदमै भिडभाड हुने, सधैँ भिडभाड हुने, धेरै मात्रामा बाहिरको मान्छेहरू आउने, घुम्ने, फोटो खिच्ने, भिडियोहरू बनाउने, अति नै एकदमै व्यस्त ठाउँ आज चाहिँ एकदमै।
आउनुहोस् साथीहरू, अब हामीले बुर्ज खलिफाको वरिपरिको भिजिट गरौँ। मैले पहिला नै यो भिडियो खिच्दाखेरि ओरिजिनल भोइस राखेको थिएँ, तर ओरिजिनल भोइस सँगसँगै त्यो बुर्ज खलिफाको वरिपरि स्पिकरमा एउटा म्युजिक बज्दो रहेछ। त्यो म्युजिकले मलाई युट्युबमा अपलोड गरेको यो भिडियो कपिराइट हान्यो। त्यसैले गर्दा मैले त्यो आफू बोलेको र त्यहाँ भएको म्युजिकलाई मैले म्युट गरेर फेरि अर्को फेरि कपिराइट म्युजिक डाउनलोड गरेर मैले फेरि भोइस ओभर गरेर म यो भिडियो बनाउँदैछु। अलिकति फरक देखिन सक्छ, तर त्यहाँ भएको दृश्य चाहिँ एकदमै ओरिजिनल नै रहनेछ। म भिडियो बनाउँदाखेरि ओरिजिनल भोइस जो पहिला मैले गरेको थिएँ, बोलेको थिएँ, त्यो चाहिँ नि मैले राख्दाखेरि त्यहाँ भएको त्यो बुर्ज खलिफाको वरिपरिको म्युजिक एउटा बज्दो रहेछ। त्यो म्युजिक पनि रेकर्ड भयो मेरो भोइससँगै, तर त्यो म्युजिकले चाहिँ मलाई युट्युबमा कपिराइट हान्यो। त्यसैले गर्दा मैले फेरि त्यो सबै म्युट गरेर ओरिजिनल पहिला बोलेको भोइस नभएर म पछि रुममा बसेर भोइस ओभर गरिरहेको छु, किनकि अब केही बोले बिना भिडियो बनाउँदा अलिकति नमजा आउन सक्छ। देख्न सक्नुहुन्छ, यो चाहिँ स्विमिङ पुल रहेको छ। अहिले एकदमै यो समस्याको कारणले गर्दाखेरि पर्यटकहरू आउनुभएको छैन। यही देशका भन्दा पनि बाहिरबाट आउने पर्यटकहरू एकदमै धेरै मात्रामा यहाँ आउने गर्नुहुन्छ भन्ने मैले सुनेको छु। हुन पनि हो, अब यो देशमा दुबईमै रहने कतिपय साथीभाइहरू नयाँ हुनुहुन्छ भने त जानुहुन्छ होला म जस्तै, तर धेरै वर्षदेखि बसिरहेको साथीभाइहरू त एकदम त्यहाँ जाने कुरा भएन, सधैँभरि गइराख्ने कुरा हुँदैन। त्यसैले मैले यो बोलिरहेको चाहिँ घरमा बसेर बोलेको छु। जुन मैले भिडियोमा बोलेको देखिएको छ त्यो चाहिँ मैले म्युट गर्न बाध्य भएको छु, किनकि मलाई कपिराइट हान्यो त्यहाँको भोइससँगै मेरो त्यहाँ म्युजिकको पनि आवाज आयो भिडियोमा, त्यो म्युजिकले मलाई कपिराइट हानिदियो। त्यसैले गर्दा मैले म्युट गरेर भिडियो बनाइरहेको छु। यहाँको दृश्य यस्तो रहेको छ आजको दिन, देख्न सक्नुहुन्छ। एकदमै रमाइलो ठाउँ, तर आज सुनसान रहेको छ। वाउ, साँच्चीकै घुम्ने लायक ठाउँ हो साथीहरू। यदि तपाईहरू कोही दुबईमा हुनुहुन्छ र छुट्नु भएको छ भने आउन सक्नुहुन्छ। रमाइलो छ, घुम्ने ठाउँ हो, फोटो खिच्ने यताउति धेरै रमाइलो छ। मैले यो भिडियो बनाउनुको मेन उद्देश्य के हो भने मैले जस्तै अब अरूलाई देखाउन भन्दा पनि आफूलाई भोलि बिहान दुबई छोडेपछि कुनै ठाउँमा जाँदाखेरि म त्यो ठाउँमा गएको थिएँ भन्ने एउटा मेमोरीको लागि मात्र मैले यो भिडियोहरू बनाउँदैछु। यो भिडियो बनाएर मैले युट्युब च्यानलमा राखेँ पनि कहिले पनि डिलिट हुँदैन जबसम्म युट्युब रहन्छ। यो चाहिँ के रहेछ, फोटो खिच्ने फ्रेम रहेछ साथीहरू।
यहाँ कोही कोही पर्यटकहरूले फोटोहरू खिचिरहेको देख्न सकिन्छ। अब हामी यहाँबाट अगाडि बढौँ। अत्यन्तै सुन्दर ठाउँ छ। त्यहाँनिर फुलको बगैँचा देख्न सकिन्छ। म नजिकैबाट त्यहाँको सर्ट पनि लिन्छु। वाउ, साँच्चीकै रमाइलो छ साथीहरू। म एक्लै छु तर एक्लो महसुस गरिरहेको छैन, मलाई चाहिँ रमाइलो भइरहेको छ किनकि तपाईँहरू साथमा हुनुहुन्छ। म एक्लै घुमेको फिल गरिरहेको छैन। आयो बुर्ज खलिफा, अलि नजिकैबाट म तपाईँहरूलाई देखाउन गइरहेको छु। म एक्लो फिल गरिरहेको छैन, तपाईँहरू साथमा हुनुहुन्छ घुम्नको लागि। म कोही साथीभाइलाई लिएर आउन सकिनँ किनकि उहाँहरू आफ्नो आफ्नो ड्युटीमा हुनुहुन्छ। म चाहिँ छुट्टीमा गएको थिएँ, त्यो बेलामा म कसैलाई नलिकन एक्लै घुमिरहेको छु। तपाईँहरू साथमा हुनुहुन्छ भन्ने मैले महसुस गरेर। वाह, यो चाहिँ एकदमै दामी लाग्यो। के रहेछ? टिनको रहेछ, मैले त काठको होला भन्ने सोचेको थिएँ, तर दामी छ यो। जे हेरे पनि आँखा लोभिने खालको बनाएको छ दुबईले। दिमाग चाहिँ मान्नुपर्छ पर्यटक छिराउने कसरी भनेर। यस्तो यस्तो कुराहरू हामीले जस्तै फोटोहरू बनाएर भिडियोहरू अपलोड गर्छौँ सामाजिक सञ्जालमा, त्यो देखेर पनि विभिन्न देशका पर्यटकहरूले मन पराउनुहुन्छ र एकपटक हामी पनि त्यहाँ जानु पाए हुन्थ्यो भन्ने हिसाबले नै प्रचार प्रसारको आधारमा पनि धेरै मानिसहरू आउने गर्नुहुन्छ यहाँनिर। म बोलिरहेको छु तर आवाज आएको छैन, मैले तपाईँहरूलाई भनिसकेको छु म्युट गरेको छु भनेर। यहाँनिर म बोलेको सँगसँगै त्यो एरियामा म्युजिक बज्दो रहेछ एउटा, त्यो म्युजिक चाहिँ कपिराइट हानो, I don't know why, त्यस्तो नहुन पर्ने। मैले विश्वासका साथ एकदम राम्रो भिडियो बनाएर अपलोड गरेको 2 दिन पहिला, तर कपिराइट हान्यो, त्यसैले गर्दा मैले फेरि त्यो भिडियो डिलिट गरेर रि-भोइस ओभर गरिरहेको छु। यो चाहिँ बस्ने ठाउँ रहेछ, कुखुराको अन्डा जस्तो। यो पनि एकदम गोलो आकारमा रहेछ। वाउ, धेरै दामी छ। जे हेऱ्यो त्यसैमा चाहिँ आँखा गड्ने खालको दृश्य देख्न सकिन्छ यो एरियामा। साँच्चीकै मनपर्ने ठाउँ मलाई धेरै पहिलादेखि नेपाल हुँदैदेखि चाहिँ यो ठाउँमा जानु पाए हुन्थ्यो भन्ने थियो, तर नेपालबाट म दुबई आएको लगभग अहिले 2.5 वर्ष 3 वर्षपछि मात्र म यो ठाउँमा आएको छु। तर साथीभाइहरू कोही नभइकन पनि म तपाईँहरूलाई साँची राखेर तपाईँहरू साथमा हुनुहुन्छ, तपाईँहरूसँग घुमिरहेको छु भन्ने आफूलाई महसुस गरेर म यो ठाउँमा घुमेको छु। साँच्चीकै यो अगाडिपट्टिको भाग पनि हेरौँ, यो चाहिँ अति नै सुन्दर देखिएको छ। यो चाहिँ बुर्ज खलिफाको मुटु होला I think, यो मुटु, यो चाहिँ बुर्ज खलिफा। यहाँबाट चाहिँ धकेलेर प्वाल परेको जस्तो देखिन्छ, उतापट्टिबाट हेर्दाखेरि यस्तो चुचुरो निस्किएको छ। अत्यन्तै सुन्दर लाग्यो यो पनि मलाई। हल्का गर्मी सुरु भइसकेको छ, पानी चिसो पानी देख्दा पनि पौडी खेलौँ खेलौँ जस्तो फिल हुने मनमा। वाह, साह्रै दामी लाग्यो साथीहरू मलाई। यो चाहिँ पुल रहेछ बिचमा, यहाँनिर एउटा ढेङ्ग्रो बजाएर म्युजिक बजाइराख्दो रहेछ। त्यो म्युजिकले चाहिँ मेरो भिडियो नै बिगारिदियो साथीहरू, के गर्नु। तपाईँहरूलाई मैले यहाँको ओरिजिनल साउन्ड सुनाउन सकिनँ, त्यसको लागि माफ गर्नुहोला। मैले ओरिजिनल साउन्डसहित पहिला भिडियो अपलोड गरेको थिएँ, तर कपिराइट लागेपछि अर्थै भएन त्यसमा राख्नुको, त्यसैले मैले डिलिट गरेर फेरि मैले म्युट गरेर आफूले बोलेको छु। यो पुल सधैँ फोटो खिच्नेहरूको भिडभाड हुने ठाउँ आज शान्त देख्न सकिन्छ। केही मात्रामा मात्र पर्यटकहरू आउनुभएको देख्न सकिन्छ। अहिलेलाई बाहिरबाट आउनको लागि प्लेनहरू सबै बन्द छ। यहाँ पहिला नै आइसकेको कोही हुनुहुन्छ भने उहाँहरू मात्रै आउनुभएको होला सायद। यो घाँस देख्दाखेरि मलाई ठ्याक्कै नेपालको याद आयो। नेपाल हुँदाखेरि यस्तो घाँस पनि काट्ने गरिन्थ्यो। यहाँ आएर हेर्दाखेरि अहिले चाहिँ आनन्द फिल गर्न परेको छ।
आशा छ तपाईहरूलाई पनि आजको दृश्य देख्दाखेरि अचम्म लाग्यो होला। बुर्ज खलिफाको भिडियो मैले बनाउँदै गर्दा यहाँको माहौल एकदमै शान्त, कहीँ कतै तपाईहरूलाई पनि लाग्न सक्छ अहिलेको एआईको जमाना छ, कतै यो एआईले बनाएको भिडियो त होइन भन्ने सोच्नु होला, किनकि अब यहाँ मान्छेहरू छैन नि त, सधैँ यस्तो भिडभाड हुने ठाउँ आज चाहिँ यस्तो सुनसान छ, यो त एआईले सबै साफ गरेको जस्तो छ भन्ने पनि सोच्नु होला, त्यस्तो चाहिँ होइन। मैले यहाँ सानो पुन्टे पसलबाट एउटा पानीको बोतल किनेको छु, 5 दिराम गरेर यसलाई, बाहिर यसलाई 50 पैसा दिराममा पाइन्छ, अहिले यहाँ चाहिँ 5 दिराम हालेर पिउनु परेको छ। साह्रै महँगो, जहाँ पाए पानी पिउन दिँदैन यहाँनिर, पर्यटकहरूलाई अलिकति खुल्ला रहेछ, त्यसैले मैले यहाँनिर पानी किनेको छु। अहिले रमदानको बेलामा पानी पिउन पनि दिँदैन यहाँको बासिन्दाहरूले, भेटायो भने अलिकति समस्या आउन पनि सक्छ। अब मैले पानी पिउँछु, साह्रै तिर्खा लागेको छ, सट्ट पानी पिउँछु। त्यसपछि अब हामी यहाँबाट महल हुँदै महलभित्रको केही दृश्यहरू पनि म तपाईहरूलाई देखाउनेछु। महलबाट हामी फेरि मेट्रो चढेर म आफ्नो गन्तव्यतिर जानेछु। म तपाईहरूलाई सबै देखाउँदै जानेछु। महलभित्रको दृश्य पनि हामीले हेर्नेछौँ एकैछिनमा। अब चाहिँ साथीहरू म यहाँबाट निस्कन्छु। देख्न सकिन्छ यो चाहिँ महलभित्र छिर्ने गेट रहेको छ। भित्र छिरे साथीहरू, आहा कति शीतल रहेछ यहाँ आएपछि आनन्द भयो। लास्टै गर्मी भयो नि साथीहरू, धेरै हिँडेमा आज लास्टै हिँडाइमा परेँ, खुट्टा पनि दुख्यो, खुट्टा दुख्यो, ज्यान दुख्यो, ज्यान थाक्यो, पुरा गर्मी भयो है, अनेक भयो। अब चाहिँ म यहाँबाट छिटोभन्दा छिटो निस्किन चाहन्छु। देख्न सक्नुहुन्छ म चाहिँ महलभित्र एन्ट्री गरिसकेको छु। यहाँनिर डस्टबिन रहेछ, मैले यो बोतललाई चाहिँ यहीँ हालिदिन्छु। यस्तो आनन्द आयो शीतल यहाँभित्र आएपछि, एकदमै बिन्दास रमाइलो छ यहाँभित्र। यहाँ चाहिँ चाइनिज सामान के रहेछ हेर्नु है, चाइनिज मान्छे देखाएको छ, के के हो यहाँनिर चाइनिज मिठाईहरू रहेछ, चाइनिज, यता केकहरू। खिच्न दिन्छ कि दिँदैन भन्ने कुरा थाहा छैन, तर मैले खिचेको छु, जे होला देखा जाला। यहाँनिर के रहेछ, यो मिठाईहरू रहेछ यहाँ पनि। यो चाहिँ सबै मिठाईहरू घर जाने बेलामा चाहिँ किन्नुपर्छ, अहिले चाहिँ नकिन्ने। महलभित्र छिर्दाखेरिको स्टार्टिङमा भएको दृश्य यस्तो छ साथीहरू। अब म तपाईँहरूलाई अगाडि केही कुराहरू देखाउँदै जानेछु। यो गिफ्टको आइटमहरू होला। यस ठाउँ चाहिँ रमाइलो छ। आज चाहिँ यतिको चलपल रहेछ गाइस बाहिर, हिजो अस्ति चाहिँ थिएन 3-4 दिनदेखि। आज चाहिँ यतिको चलपललाई चाहिँ मान्नै पर्छ। आशा गरौँ छिटोभन्दा छिटो सबै कुरा सल्भ भएर पहिलाको जस्तै भइदियो भने सबैलाई राम्रो हुन्थ्यो। म अब माथि थर्ड फ्लोरमा जान्छु, अनि त्यसपछि मेट्रोको स्टेसन जानु पर्यो। मेट्रो स्टेसन गएपछि म फेरि बर दुबईको मेट्रो चढ्छु। लिफ्टबाट माथि जाँदैछु। आजको रमाइलो भयो, एक्लै घुमे पनि रमाइलो भयो, किनकि तपाईँहरू साथमा हुनुहुन्छ होइन, अनि त्यति भिडभाड पनि छैन। भिडभाड भयो भने घुम्न पनि अलिकति नमजा आउँछ। 3-4 दिनदेखि रुमको रुम थिएँ, तर आज चाहिँ निस्किन मौका पाएँ, साह्रै रमाइलो भयो, खुसी लागेको छ। अब फेरि अर्को लिफ्ट चढ्छु, अझै माथि जान्छु। ल म चाहिँ सेकेन्ड फ्लोरमा आइसकेँ।
एकदमै खाली छ नि गाइज, कहाँ मान्छे हुनु है, यत्रो मलभित्र पुरै खाली छ। म अब तपाईँहरू त्यहाँनिर झर्ना देखिएको छ, म त्यहाँ नजदिकैबाट देखाउँछु। आहा, क्या चिज बनाया भाइ, क्या चिज बनाया यार, साह्रै मजा लाग्दो देखिन्छ त। के हो यो? आहा, I like it यार। हेर्नु त कति राम्रो बनाएको रहेछ। र त्यहाँनिर पानी सर झर्ना झर्ने, मान्छेले स्विमिङ खेल्नलाई हाम फालेको बनाएर यस्तो दामी छ। ल वाउ, यो दामी देखिएछ है। ओ त्यहाँ पारी अर्को पनि रहेछ, एउटा यहाँ छ, अर्को त्यहाँ पारी। अब अर्को हेरौँ है त पारीको। खतरा बवाल लाग्यो मलाई यार। रिगाउने रहेछ साथीहरू यार, अगाडि हेरिराख्दाखेरि मलाई त रिगायो, मलाई त लिगायो लिगायो। ल यो पनि दामी लाग्यो मलाई। अब फेरि जान्छु म माथि थर्ड फ्लोरमा जान्छु अनि मेट्रो स्टेसन जानुपर्छ त्यहाँबाट। कस्तो लाग्यो साथीहरू आजको घुमाइ, मसँगको रमाइलो, मसँगको घुमाइ आजको कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट गरिदिनु होला। अब म तपाईँहरूलाई के देखाउँ अरू भने त्यस्तो खासै केही छैन। अब मार्केट यही नै हो यहाँभित्रको। यस्तो छ गाइस यहाँभित्र मार्केटहरू माथिबाट हेर्दाखेरि देख्न चाहिँ बब्बाल देखिन्छ कि साथीहरूलाई। हेर्नु त सिलिमिली मल भनेको यो हो नि। यस सबै कुरा राम्रो छ, चित्त बुझ्दो मन पर्दो, घुम्ने लायक छ ठाउँ। तर अहिलेको विषम परिस्थितिले गर्दाखेरि अलिकति घुमफिर गर्नलाई मनाइ छ र 2-3 दिनदेखि त एकदमै ठप्पै बन्द जस्तै थियो। अहिले चाहिँ आजबाट अलिकति खुलेको महसुस मैले नि गरिरहेको छु। यस राम्रो छ। Excuse me sir, metro station which side? State? Okay, thank you. म अलिकति कन्फ्युज भएँ अनि त्यसरी सोध्दै थिएँ कि मेट्रो स्टेसन कतापट्टि हो भनेर एउटा हाम्रो काले दाइलाई। तर कालेवाला भए पनि दिलवाला चाहिँ हुनुहुन्छ, साह्रै गजबको मान्छे, बताइदिइहाल्नुहुन्छ जे सोधे पनि। यो देशमा केही कुरा आफूले नजानेको कुरा सोधियो भने खुसी हुन्छन् कि बताउन पाउँदा। हाम्रो देशतिर हो भने एउटालाई केही सोध्यो भने सिधा बाटो बाङ्गे बताइदिन्छ होइन। तर यहाँ चाहिँ त्यस्तो नहुने, केही कुरा हामीले नजानेको कुराहरू सोध्यौँ भने हेल्प गर्नको लागि एकदमै खुसी हुने कि यहाँहरू, यो ठाउँको मान्छेहरू भनौँ न, हेल्प गर्नको लागि खुसी हुने एकदमै। त्यस्तो गर्दाखेरि मलाई सोध्न पनि एकदमै जाँगर लाग्छ, खुसी लाग्छ। यहाँ त्यो बच्चाहरूको खेलाउने कुराहरू पाउने ठाउँ रहेछ। जे होस्
राम्रो छ ठाउँ भनेको ठाउँ हो नि यार, होइन? यहाँ पनि बच्चाहरूको कपडा रहेछ ल। यही हो साथीहरू, आजको दिन तपाईँहरूसँग बिताउन पाउँदा म पनि एकदमै खुसी छु। धेरै दिनपछि बाहिर निस्केको पनि भएर होला एकदमै आनन्द महसुस भइरहेको छ मलाई। फेरि साह्रै घुमाइ भयो साथीहरू, आज थकै लाग्यो पुरै। अब म सिधा मेट्रो स्टेसन जान्छु, यहाँबाट सिधा जानुपर्छ भनेको छ। महलभित्रबाट म गएको छैन नि त, पहिला तलबाट चाहिँ गएको छु होइन। साथीहरू, आजको घुमाइ चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त एकदम राम्रो लाग्यो, तपाईँहरू साथमा हुनुहुन्छ, घुम्नु पाइयो आज होइन। धेरै दिनपछि बाहिर निस्केको मलाई पनि एकदमै आनन्द फिल भइरहेको छ। त्यही माथि अब तपाईँहरूको साथ, माया, सपोर्ट छँदैछ, त्यसले गर्दा पनि मलाई एकदमै खुसियाली लागिरहेको छ। एक्लै छु तर एक्लो फिल गरेको छैन, किनकि तपाईँहरू हुनुहुन्छ मसँग। खुसी लागेको छ धेरै दिनपछि बाहिर निस्किँदा। धेरै भिडभाडमा घुम्न पनि अलि नमजा आउँछ क्या साथीहरू। मेट्रोको चिन्ह देखाएको छ, सायद यहीँबाट यता साइडमा हुनुपर्छ। है छ ल। म चाहिँ मेट्रो स्टेसनभित्र प्रवेश गरेको छु साथीहरू। यहाँबाट बाहिरको दृश्य हेरौँ, गाडीहरू यत्तिको चलिरहेको छ अहिले। साथीहरू, म चाहिँ मेट्रो स्टेसनमा आइपुगेको छु, दुबई महल मेट्रो स्टेसन। अब यहाँबाट म बुर्जुमानसम्म जान्छु, बुर्जुमानबाट फेरि मेट्रो चेन्ज गरेर अल गुबैबा सर्छु अनि त्यसपछि रुममा जान्छु। साथीहरू, आजको दृश्य तपाईँहरूलाई मैले सुरुदेखि नै बर्दुबईदेखि लिएर बुर्ज खलिफा लगायत दुबई महलको दृश्य सबै म देखाइसकेँ तपाईँहरूलाई। अब अहिलेसम्मको यात्रा तपाईँहरूसँग एकदमै रमाइलो भयो। अब म दुबईसम्मको यात्रा पनि तपाईँहरूसँगै गर्छु र त्यसपछि आजको भ्लग समाप्त गर्नेछु। त्यतिन्जेलको लागि भिडियोलाई हेर्दै गर्नुहोला अझै केही समयसम्म है त। अब चाहिँ म यहाँबाट बर्दुबईतर्फ लाग्छु साथीहरू। अहिले बर्दुबई पुगेपछि फेरि हामी भेट्नेछौँ है त। साथीहरू, म चाहिँ अल गुबैबा मेट्रो स्टेसन आइपुगेँ, बर्दुबईको मेट्रो स्टेसनमा। अब म यहाँबाट एक्जिट हुन्छु अनि रुम जान्छु। त्यसपछि आजको ब्लग चाहिँ मैले इन्ड गर्छु अनि भोलि अर्को भिडियो फेरि बनाउँछु है। हेरिदिनु होला, माया गरिदिनु होला। पहिलो भ्लग हो, तपाईँहरूको माया साथ सपोर्ट भयो भने अवश्य पनि सफल हुनेछ, राम्रो हुनेछ भन्ने आशा गरेको छु। अब म चाहिँ बाहिर निस्किन्छु ल। फेरि पैसा तिर्नु पऱ्यो, हेरौँ है कति पैसा रहेछ। 3 रुपियाँ काटो, 20 रुपियाँ बाँकी छ, 23 रुपियाँ रहेछ। मैले बुर्जुमानबाट यहाँ आउँदाखेरि 30 रुपियाँ के अरे 3 रुपियाँ तिर्नु पऱ्यो। बा, यो कार्डमा पैसा भ्याइयो भने यहाँबाट रिचार्ज गर्न मिल्छ। यसबाट कुनै दिन मैले गरेर पनि देखाउँला। अहिले मसँग अलरेडी ब्यालेन्स छ, त्यही भएर गर्दिनँ। यस्तै थके लाग्यो यार आज। अब घर बिन्दास यो भिडियो पहिला एडिट गर्छु। अनि आज कति तारिक हो? 3 तारिक रहेछ गाइज। मैले यो 3 तारिकको बनाएको भिडियो अब अपलोड चाहिँ कहिले हुन्छ भन्ने थाहा छैन। यसलाई एडिट गर्नु पर्यो, बनाउनु पर्यो होइन। युट्युब च्यानल अझैसम्म बनाएको छैन, युट्युब च्यानल पनि क्रिएट गर्नु पर्यो, भिडियो एडिट गर्नु पर्यो, सबै गरेपछि म हाल्छु। यो चाहिँ फरवरी मार्च 3 तारिकको
खिचेको भिडियो है साथीहरू, हेरिदिनु होला, माया गरिदिनु होला। लास्टै थकै लागेको छ, अब म रुम जान्छु। मैले भोलितिर अथवा पर्सितिर जहिले भए पनि म बर्दुबईको पार्कको बारेमा पनि, पार्कतिरको पनि फोटो के अरे भिडियो बनाउने छु। पार्कको यो रहेको छ यहाँभित्र, तर अहिले चाहिँ म जाँदिनँ, लास्टै थकै लागेको छ। आजको भिडियो लामो भइसकेको छ, पहिलो भिडियो नै बोर नमानिकन हेर्नुहोला। यो बन्दको बेलाको यो अलि डिफिकल्ट सिचुएसनको बेलामा बनाएको भिडियो हो, अवश्य पनि तपाईँहरूले हेर्न मन पराउनुहुनेछ, हेर्ने लायकको पनि छ। विभिन्न ठाउँहरूमा मैले आज घुमाएको छु यो भिडियोबाट, माया गरिदिनु होला भन्ने आशा गरेको छु। ल अब म रुमतिर जान्छु। साथीहरू, म चाहिँ रुममा आइपुगेको छु। हामीले बिहान यही रुमबाट भ्लगिङ स्टार्ट गरेका थियौँ र मैले अहिले यहाँ आएपछि मात्र अन्त्य गर्न चाहन्छु। र तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ र आजको मसँगको यात्रा तपाईँलाई कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्न सक्नुहुन्छ। र कहाँ हुनुहुन्छ तपाईँहरू, कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सेफ रहनुहोला भन्न चाहन्छु। र आजको भिडियो हामीले एकदमै रमाइलो गरी बितायौँ। यसै गरी हामीले नेक्स्ट भ्लगमा पनि रमाइलो गर्नेछौँ। त्यतिन्जेलको लागि बाई बाई, नमस्ते, जय नेपाल।